मान्य सदस्यहरू, अब पूर्व मन्त्री र प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्दछु। विक्रम सम्वत 2007 साल चैत्र 18 गते जन्मनुभएका प्रतिनिधि सभा सदस्य दीपक बोहराको 74 वर्षको उमेरमा मिति 2081 साल चैत्र 19 गते निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। स्वर्गीय बोहरा नेपाल सरकारको पूर्व मन्त्री एवं संविधान सभा सदस्य हुनुहुन्थ्यो। हाल उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभामा रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो। यो बैठक स्वर्गीय बोहराप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछ। मान्य सदस्यहरू, उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब पूर्व मन्त्री र प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनट मौन धारण गरौँ। सुरु। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2082 साल वैशाख 14 गते आइतबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।